पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिनसम्म हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। कम्तीमा पनि 10 वर्ष जेल सजाय हुने गरी ओली र लेखक दुवैलाई ज्यान मार्ने कसुर सम्बन्धीको फौजदारी मुद्दामा अनुसन्धान सुरु गरिएको छ। शनिबार बिहान प्रहरीले नै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरेका दुवैलाई आज अदालतमा पेश गरिएको थियो। जिल्ला अदालतले 5 दिने म्याद थप गर्दै गर्दा उता सर्वोच्चमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा भने भोलि सुनवाई हुने भएको छ। भोलि यदि सर्वोच्च अदालतले ओली र लेखक दुवैलाई रिहा गर्ने आदेश दियो भने उनीहरू रिहा हुनेछन्, नत्र भने अब कम्तीमा पनि 5 दिन हिरासत बस्नै पर्नेछ। यदि भोलि सर्वोच्चले ओलीलाई हाजिर जवानमा छाड्ने आदेश दिए पनि उनी विरुद्ध सरकारले अर्को मुद्दा अर्थात् सम्पत्ति शुद्धिकरणको मुद्दामा छानबिन सुरु गरिसकेको छ र नेपालको कानुन अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दामा आरोपितलाई प्रहरीले 90 दिनसम्म अर्थात् 3 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था छ। यसरी हेर्दा ओलीको हिरासत यात्रा लामै हुन सक्ने देखिन्छ। सँगै रमेश लेखक विरुद्ध पनि भिजिट भिसामा ठगी प्रकरणको मुद्दा छ, यसमा पनि प्रहरीले अनुसन्धान थाल्ने तयारी गरिसकेको छ। 5 दिने म्याद थपसँगै आज जिल्ला अदालत काठमाडौँले ओलीको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उनको प्रभावकारी उपचार गराउन समेत आदेश दिएको छ। यसरी हेर्दा ओलीको हिरासत बसाई अस्पतालमै हुने देखिन्छ। खैर, गृहमन्त्री सुदन गुरुङले दिनमा एकजना नेतामाथि अनुसन्धान थाल्ने ट्र्याक बनाउन सुरु गरेका छन्। सो अनुसार आज नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परिसकेका छन् भने उनलाई आज बिहान मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ गरिएको थियो र अबको 7 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आज नै अनुमति दिइसकेको छ। खैर, अब भोलि को पक्राउ पर्छन् त्यो भने हेर्न बाँकी छ। ओलीको पक्राउलाई लिएर आज पनि देशको विभिन्न ठाउँहरूमा नारा जुलुस भएको छ। काठमाडौँमा एमाले कार्यकर्ता र प्रहरीबीच झडप हुँदा आज पनि एकजना घाइते भएका छन्, हिजो पनि एकजना घाइते भएको थियो। एमाले आफ्नो आन्दोलन भोलि पनि जारी राख्ने बताएको छ, तर आन्दोलनको मुख्य लिड गरिरहेका एमाले नेता महेश बस्नेतलाई तुरुन्तै पक्राउ गर्न आज शोभा पाठक प्रहरी कहाँ पुगेको छ। पाठकले लामो समयदेखि बस्नेतद्वारा आफू बलात्कृत भएको र भ्रूण हत्या समेत भएको आरोप लगाउँदै आएकै छन् र सोही मुद्दामा बस्नेतलाई पक्राउ गरी कारबाही अगाडि बढाउन उनी आज पनि प्रहरी कहाँ पुगेको। यसरी हेर्दाखेरि दिनमा एकजना ठुला नेता समात्ने सुदन गुरुङको जुन ट्र्याक छ त्यसलाई धेरै सहयोग पुग्ने देखिन्छ। खैर, पक्राउ गर्ने मात्रै नभएर नेपाल सरकारले सुशासनको लागि अर्को कदम पनि अगाडि बढाएको छ। आज नेपालमा चलिरहेको 124वटा भन्दा बढी बेटिङ एपहरू जसले नेपाली जनतालाई ठगिरहेका हुन्छन्, यस्ता अनलाइन गेमिङ र बेटिङ एपहरूलाई बन्द गर्नको लागि प्राधिकरणलाई निर्देशन दिइसकेको अवस्था छ भने अरू पनि धेरै कुराहरू सुशासनको लागि अगाडि चालिने यो सरकारले काम जे होस् एकदमै तीव्र गतिमा गरेको देखिन्छ। र जेन्जीहरूको यति ठुलो बलिदान र जेन्जीहरूको रगतमाथि बनेको यो सरकार, बनेको यो चुनाव भएको यो चुनावबाट जितेर आएको यो सरकारले चाहिँ विशेष गरिकन 100 दिनभित्र आफूलाई अब्बल प्रमाणित गर्न निकै कोसिस गरेको देखिन्छ र सबै मन्त्रीहरू आफ्नो क्षेत्रमा मजाले लागिरहेका छन्। खैर, अबको 100 दिनपछि जुन बाचा 100वटा बाचा गरेका छन्, 100वटा कार्यसूची बाहिर ल्याएको छ, त्यसमा कति पुरा हुन्छ त्यो भने हेर्न बाँकी छ। तर सरकारले जुन 100वटाको सूची बनाएको छ त्यसमध्ये जो राम्रो सुरुवात भएको छ, यो राम्रो सुरुवातको लागि सबैले सरकारको समर्थन गर्नुपर्छ। सरकारका व्यक्तिहरूलाई खबरदारी सँगसँगै होइन यो राम्रो कामको प्रशंसा पनि गर्नुपर्छ, किनभने सधैँ खालि विरोधको लागि विरोध, नचाहिने कुरा लिएर विरोध गर्नुभन्दा जब सरकारले सुशासनको काम गरिरहेको हुन्छ, देशमा एउटा स्थिति बसाल्ने, एउटा देश र जनताको हितमा काम गरिरहेको हुन्छ, त्यो बेला पक्कै पनि तपाईँ हामी सबैजना, चाहे त्यो पक्ष होस्, चाहे विपक्ष होस्, चाहे पत्रकार होस्, चाहे आम नागरिक होस्, चाहे अन्य दलको सदस्य नै किन नहोस्, सबैले चाहिँ सरकारको साथ दिन जरुरी छ। किनभने हामी सबैको लागि यो देश बनेको हेर्न एकदमै महत्त्वपूर्ण छ। चाहे त्यो जसले जुन दलको जुन व्यक्तिले आएर बनाए पनि यो देश बन्नुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो। खैर, हेरौँ भोलि अब को पक्राउ पर्छन् त्यसको पनि हामी प्रतीक्षा गरौँ र साथसाथै यो देशमा सबै भ्रष्टाचारीहरूमाथि छानबिन हुनुपर्छ, सबै नेताहरूमाथि छानबिन हुनुपर्छ, सबै काण्डहरूको छानबिन हुनुपर्छ, आजसम्म लुकाइएर राखेको प्रतिवेदनहरू बाहिर ल्याइनुपर्छ, आजसम्म दबाएर राखेको भ्रष्टाचारहरू सबै कुराको छानबिन हुनुपर्छ। यसको लागि गृहमन्त्री सुदन गुरुङले जुन कदम अहिले चालिरहेका छन् त्यसको लागि सबैले साथ दिनुपर्छ र गृहमन्त्रीको यो आँटलाई पनि मान्नै पर्छ। जे होस्, बाँकी अबको भविष्य भोलि के होला, अदालतले के गर्ला त्यो भने हेर्न बाँकी छ। भोलि सर्वोच्च अदालतको एउटा निर्णय ओली र लेखक दुवैजनाको लागि अब कति दिन हिरासतमा बस्ने भन्ने कुराको तय गर्ने कडी बनेको छ।